भुन्टीलाई जेल हाल्छु भनेको मान्छे भुपेन्द्र आफै जेल परेका छन्। हो दर्शकबिन, जब भुपेन्द्रले त्यो मान्छेलाई हानेर हस्पिटल लिएर गएका थिए, जब गाडी एक्सिडेन्ट भइसकेपछि त्यो मान्छेलाई हस्पिटल लिएर हस्पिटलमा भर्ना गरेका थिए, तर त्यो मान्छेलाई होस नआइसकेपछि उसको आफन्तहरू भुपेन्द्रको घर घेर्न आएका छन्। हो दर्शकबिन, भुपेन्द्रलाई तथनाम गाली गर्दै तँ बच्न पाउँछस् भन्दै गाली गर्दै आएका छन्। भुपेन्द्रले भुन्टीलाई जेल हाल्छु भनेर धेरै प्लान गराएका थिए, तर भुन्टीलाई जेल हाल्नुभन्दा पहिला आफू नै जेल परेका छन्। जब आफ्नो दिमागले काम नगरेर मूर्खता र घमण्डले गर्दाखेरि भुपेन्द्र भने जेल परेका छन्। जो मान्छेलाई उनले गाडीले ठक्कर दिएका थिए त्यो मान्छेका आफन्तहरू आएर भुपेन्द्रको घर घेरेका छन् र पुलिसलाई लिएर भुपेन्द्रलाई पुलिसको जिम्मा लगाइदिएका छन्। हो दर्शकबिन, जब भुपेन्द्रले भुन्टीमाथि धेरै अन्याय गरेका थिए र भुपेन्द्रको परिवारले भुन्टीमाथि अति नै गरेका थिए, नगरेको गल्तीको आरोप लगाउँदै भुन्टीलाई सताएका थिए र जेल हाल्ने प्लान गराएका थिए, तर त्यो प्लान भने सक्सेस हुन सकेको छैन। जब भुन्टीले गल्ती गर्दै नगरेको गल्तीको सजाय भुन्टीलाई भोगाउन खोजेको थिए, त्यसै कारणले गर्दाखेरि भुपेन्द्र भने रिसको आवेगमा आएर गाडी स्पिड कुदाउँदाखेरि मान्छेलाई ठक्कर दिएका थिए। त्यो मान्छेको होस नआइसकेपछि भुपेन्द्र भने जेल परेका छन्। हो दर्शकबिन, अब के भुपेन्द्र जेल परिसकेपछि यता भने भुन्टीलाई भुपेन्द्रको अरू परिवार अर्थात् भुपेन्द्रको भाइ र बहिनीले जेल हाल्छन् त? हो दर्शकबिन, जब भुन्टीको गल्ती नै नभइसकेपछि कसरी जेल हालुन्? र भुन्टीलाई साथ दिनको लागि टोकाले पनि आइसकेका छन्, टोकाले साथ दिन्छु भनेका छन् र त्यसैमाथि सुकुमाया पनि आउन आएका छन्। हो दर्शकबिन, जब सुकुमाया आइसकेपछि अब भने भुन्टीले पक्कै पनि राहत पाउनेछन्, अर्थात् भुन्टीलाई अन्याय हुनेछ, अन्याय हुन दिने छैनन् सुकुमायाले। जब भुन्टीले मैले गल्ती गरेको छैन भनेर भन्दा पनि सबै एकतर्फी लागेर भुन्टीलाई धेरै नै दुःख दिएका थिए। जब घर आइसकेपछि हुँदाहुँदा भुपेन्द्रको दाइले समेत अब चौकी जानुपर्छ भनेर भनिसकेपछि भुन्टीले डाइरेक्ट जवाब दिएका छन्, माफ गर्नुला दाइ, पुलिस चौकी चाहिँ म जान सक्दैन, बरु कसले के के भनेको छ र को कोले के के कुरो सुनाएको छ सबै मान्छे मेरो सामु ल्याउनु, त्यसलाई सबै कुराहरू म भन्छु र सत्य कुरो उसले बोलेको रहेछ कि म बोलेको रहेछु भन्ने कुरो त्यतिखेर तपाईँहरू थाहा पाउनुहुनेछ। तर म चाहिँ पुलिस चौकी चाहिँ जाँदैन, मलाई माफ गर्नुहोला भनेर भनेका छन्। हो दर्शकबिन, यति भनिसकेपछि भुपेन्द्र भने धेरै रिसाएका छन्। यतिकैमा यो भाग सकिएको हुन्छ। अब भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउँछु भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्ते।